राजा वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 पौष 14मा काठमाडौँको नारायणहिटी शाही दरबारमा महेन्द्र वीर विक्रम शाह देव र उनकी जेठी पत्नी इन्द्रराज्य लक्ष्मीदेवी शाहको जेठो छोराको रूपमा भएको थियो। वीरेन्द्रले दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा 8 वर्ष अध्ययन गरे। सानै उमेरदेखि नै वीरेन्द्रलाई उनका स्कुलका शिक्षकहरूले दयालु राजकुमारको रूपमा वर्णन गर्थे। विक्रम सम्वत 2016मा वीरेन्द्र युनाइटेड किङडमको इटन कलेजमा भर्ना भए। विक्रम सम्वत 2021सम्म इटनमा अध्ययन गरेपछि उनी नेपाल फर्किए, जहाँ उनले देशको दुर्गम भागहरूमा पैदल यात्रा गरेर देशको अन्वेषण गर्न सुरु गरे। राजकुमार भए तापनि उनी गाउँ र गुम्बामा जे उपलब्ध थियो त्यहीँ बसे। पछि उनले टोकियो विश्वविद्यालयमा केही समय बिताएर आफ्नो शिक्षा पुरा गरे। त्यसपछि उनले हार्वर्ड विश्वविद्यालयमा विक्रम सम्वत 2024देखि विक्रम सम्वत 2025सम्म राजनीतिक सिद्धान्त अध्ययन गरे। औपचारिक शिक्षा प्राप्त गर्ने राजा वीरेन्द्र नेपालका राजाहरूमध्ये पहिला हुन्। वीरेन्द्रको विवाह विक्रम सम्वत 2026 फागुन 16मा राणा परिवारकी ऐश्वर्या राज्यलक्ष्मी देवी शाहसँग भएको थियो। राजा वीरेन्द्र र रानी ऐश्वर्याका 3 बच्चाहरू थिए, राजकुमार दिपेन्द्र, राजकुमारी श्रुति र राजकुमार निराजन। वीरेन्द्र आफ्ना बुबा राजा महेन्द्रको मृत्युपछि 27 वर्षको उमेरमा विक्रम सम्वत 2028 माघ 17 गते नेपालको सिंहासनमा विराजमान भए। उनलाई विरासतमा एक राजनीतिक प्रणाली आयो जसमा राजाले पर्याप्त निरङ्कुश अधिकार पाएका थिए र राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइएको थियो। सरकारको पञ्चायती व्यवस्था कायम गर्ने प्रयासमा नेपाली काङ्ग्रेस पार्टीका प्रमुख नेताहरूलाई पक्राउ गरिएको थियो। 27 वर्षको उमेरमा नेपालको सिंहासनमा आएर राजा वीरेन्द्रले आर्थिक विकास र अधिकारको विकेन्द्रीकरणमा जोड दिन खोजे। विक्रम सम्वत 2046को सुरुमा लोकप्रिय प्रजातन्त्र आन्दोलनको कारणले प्रदर्शनकारीहरूको प्रदर्शन भए, जसमा सेना र प्रदर्शनकारीहरूबीच द्वन्द्व भयो। यही दबावमा वीरेन्द्रले राजनीतिक गतिविधिहरूमाथि प्रतिबन्ध हटाइयो र विक्रम सम्वत 2047 कार्तिक 23मा नयाँ संविधानलाई अनुमोदन गरे, जसले उनलाई राज्यको प्रमुखको रूपमा संरक्षण गर्यो, तर बहुदलीय प्रजातन्त्र, शक्तिको विभाजन र मानव अधिकारको संरक्षणको व्यवस्था गरियो। उनले जनताले प्रजातन्त्र चाहिएको महसुस गरे र प्रजातन्त्र रोजे। राजा वीरेन्द्रले जनताको चाहनालाई स्वीकार गरे र बहुदलीय संसदीय प्रणाली र संवैधानिक राजतन्त्र स्थापना गरे, जहाँ उनी औपचारिक व्यक्तित्वमा सीमित भए। यद्यपि विभिन्न राजनैतिक पार्टीहरू र धेरै सामाजिक समस्याहरू बीचको झगडाले नेपाली विद्रोह र माओवादी विद्रोह र सरकारी सेनाहरूबीच द्वन्द्व निम्तायो, जुन विक्रम सम्वत 2053देखि विक्रम सम्वत 2063सम्म भयो। विक्रम सम्वत 2058 19 ज्येष्ठ शुक्रबारको साँझ राजा वीरेन्द्र र उनका सम्पूर्ण परिवारलाई काठमाडौँको नारायणहिटी दरबारमा परम्परागत मासिक भोजमा सामेल हुन जाँदा बन्दुकको प्रहारले सबै मारिए। राजा वीरेन्द्र 56 वर्षको थिए जब उनको मृत्यु भयो। राजा वीरेन्द्र र रानी ऐश्वर्या बाहेक उनीहरूको कान्छो छोरा राजकुमार निराजन, छोरी राजकुमारी श्रुति, उनका भाइ धीरेन्द्र शाह, उनकी बहिनी राजकुमारी शारदा शाह र राजकुमारी शान्ति सिंह, राजकुमारी शारदा शाहका पति कुमार खडक विक्रम शाह र राजा वीरेन्द्रको काकाको छोरी राजकुमारी जयन्ती गोली लागि मारियो। घाइतेहरूमध्ये राजा वीरेन्द्रकी बहिनी राजकुमारी शोभा, राजकुमारी श्रुतिको पति गोरख शमशेर, ज्ञानेन्द्रकी श्रीमती कोमल र राजा वीरेन्द्रकी काकाकी छोरी राजकुमारी केतकी श्रेष्ठ थिए। राजा वीरेन्द्रको जेठो छोरा दिपेन्द्र कोमामा बिरामी परेको अवस्थामा नै राजा घोषित भए, तर विक्रम सम्वत 2058 जेठ 22मा दिपेन्द्र मृत घोषित गरियो। नेपाली जनतालाई कुनै उत्तर दिइएन र विभिन्न प्रश्नहरू उठिरहेको थियो। ज्ञानेन्द्र शाह वीरेन्द्रको एकमात्र बाँचेको भाइ विक्रम सम्वत 2058 जेठ 22मा राजा बने। त्यसपछिका दिनहरूमा खबर तुरन्तै फैलियो कि दिपेन्द्रले नै आफ्ना बुबा आमा र उनका भाइ बहिनी र अन्य 5 जनालाई गोली हानी मारियो र 3 जनालाई घाइते बनायो र पछि आफूले आफैलाई टाउकोमा गोली हानी आत्महत्या गरे। आधिकारिक रिपोर्टले भने कि दिपेन्द्रले विस्की, भाङ र एक अज्ञात मादक पदार्थ सेवन गरेका थिए। उक्त साँझ सेनाको लुगा लगाएको दिपेन्द्रले आफ्नो बुबा राजा वीरेन्द्र, उनकी आमा, भाइ, बहिनी र अन्य आफन्तलाई आफू मर्नु अघि गोली हानी मारेको सरकारी आधिकारिक अनुसन्धानले जनाएको थियो। दिपेन्द्र क्रोधले बौला भएको विश्वास गरिन्छ। एक प्रत्यक्षदर्शी ज्ञानेन्द्रका जेठा छोरा पारस शाहले दावी गरे कि दिपेन्द्र केही समयदेखि आफ्ना परिवार र विशेष गरी आफ्नी आमासँग अग्रणी नेपाली राजनीतिज्ञ र व्यवसायी पशुपति शमशेर राणाकी छोरी देवयानी राणासँग विवाह गर्ने चाहनालाई लिएर आफ्नो परिवारसँग झगडा गरिरहेका थिए। कथा यो छ कि राजकुमार दिपेन्द्रले विवाहको लागि अनुमति प्राप्त गर्न बारम्बार प्रयास गरे, तर उनकी आमाले लगातार इन्कार गर्नुभयो। ज्ञानेन्द्रको जेठो छोरा पारस हत्याकाण्डमा उपस्थित थिए, तर चोट भने केही थिएन। प्रत्यक्षदर्शी रिपोर्ट र आधिकारिक अनुसन्धानले पुष्टि गरे कि दिपेन्द्र नै बन्दुकधारी थिए। राजकुमार दिपेन्द्रको अङ्गरक्षकहरूले अनुसन्धानकर्ताहरूलाई उनीहरूलाई दिपेन्द्रको लागु पदार्थको बानीको बारे थाहा छ भनेर भने, तर यसबारे कसैलाई रिपोर्ट गरेन र उनको लागि ड्रग्स लिन मद्दत गरे। धेरै साक्षी विवरकहरू छन् जसमा उनीहरूले भने कि दिपेन्द्र हत्याको लागि जिम्मेवार थिए, तर अधिकांश नेपाली जनतालाई अझै पनि यो कुरा विश्वास गर्न गाह्रो भइरहेको थियो। विस्तृत अनुसन्धान असम्भव भयो जब ज्ञानेन्द्रको सरकारले नरसंहार भएको भवन त्रिभुवन सदन नै ध्वस्त पारिदियो। शुक्रबार राति परिवारको भेला भएको घटनामा राजा वीरेन्द्रको कान्छो भाइ ज्ञानेन्द्र वीर विक्रम शाह काठमाडौँ बाहिर थिए। वीरेन्द्रको परिवारका सदस्यहरू सबैलाई गोली हानियो, तर ज्ञानेन्द्रको परिवार भने सबै बाँच्न सफल भए। यो पूर्ण संयोग पनि हुन सक्छ, तर नेपालका मानिसहरूले अझै यस घटनालाई यसै आधारमा प्रश्न गर्दछन्। कसरी मात्र एक मान्छे दिपेन्द्रले यति धेरै मानिसलाई गोली हान्न सक्छ? यदि दिपेन्द्रले आफ्नो बन्दुकको प्रयोग गरेर सबैलाई मारे भने एडिसीले नरसंहारको क्रममा के गरिरहेको थियो? दाहिने हातको दिपेन्द्रले किन आफ्नै टाउको देब्रीपट्टिमा आफूलाई गोली हान्छ? जब दिपेन्द्रलाई इमर्जेन्सी क्लिनिक लगिएको थियो, दिपेन्द्रले राष्ट्रिय पोसाक लगाएका थिए। त्यसैले यो गलत हुन सक्छ कि दिपेन्द्रले मिलिटरी ड्रेस लगाएका थियो। कुनै पनि पोस्टमार्टमहरू आयोजित गरिएको थिएन। त्यस रात मारिएका सबैको लासलाई मृत्युको एक दिनभित्र दाह संस्कार गरियो र पोस्टमार्टमको कुनै रिपोर्ट जारी गरिएको थिएन। किन मरेका र घाइतेहरूलाई नजिकैको शिक्षण अस्पतालमा नपठाई टाढा रहेको सैन्य अस्पतालमा पठाइएको थियो? सर्वसाधारण जनता अझै पनि उनीहरूले पाएको जानकारीबाट सन्तुष्ट छैन र निश्चित रूपमा सम्पूर्ण घटनाको सत्यता जान्न चाहन्छन्। हामीलाई थाहा छैन वास्तवमै के भयो। धेरै नेपाली जनताहरू विश्वास गर्छन् कि उनीहरूलाई विक्रम सम्वत 2058 19 ज्येष्ठको रातको बारेमा सत्य कहिले पनि थाहा हुँदैन र सत्य कहिले पनि बाहिर आउँदैन। विक्रम सम्वत 2058 19 ज्येष्ठमा राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत र उनको परिवार शाही भोजमा सामूहिक हत्या भएपछि नेपालको स्थायित्व अझै खतरामा परेको थियो। नेपालमा एक पुरानो कथा प्रचलित छ जुन आधुनिक नेपालका प्रथम राजा पृथ्वीनारायण शाहको समयदेखि सुरु भएको थियो। कथाको रूपमा भगवान गोरखनाथ पृथ्वीनारायण शाहको अगाडि एक ऋषिको रूपमा आए। गोरखनाथले दही बान्ता गरे र पृथ्वीनारायण शाहलाई यो खान आग्रह गरे। 6 वर्ष उमेरको पृथ्वीनारायण शाहले दही खान नचाहँदा दहीलाई भुइँमा फ्याँकिदिए। ऋषिले भने कि यदि उनले दही खाएको भए पृथ्वीनारायण शाहले जे भनेका थिए त्यो पुरा हुने थियो। तर दही पृथ्वीनारायण शाहको खुट्टामा 10 औँलाहरूमा पोखियो। खुट्टाको तिनै 10 औँलाले शासन गर्ने पुस्ताको सङ्ख्याको प्रतीक भने। ऋषिले पृथ्वीनारायण शाहलाई भने कि उनको राजवंश 10 पुस्तापछि समाप्त हुनेछ। उनको 11औं वंश अन्तिम राजवंश हुनेछ। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्र पृथ्वीनारायण शाहपछि 11औं पुस्ता थिए। धन्यवाद।